सुर्य लाई जल चढाउँदा धेरैजनाले गल्ती गर्नुहुन्छ र गल्ती गर्दाखेरिमा के हुन्छ त भन्दा 2 वर्ष भयो, 3 वर्ष भयो मैले जल चढाउन लागेको, तर भगवानलाई कृपा नै गर्नु भएन, भगवान हुनुहुन्न कि क्या हो भन्ने कुरा हुन्छ। कुनै पनि चिजमा चाहिँ अब प्रक्रिया पुर्याउनु पर्छ। यदि प्रक्रिया पुर्याइएन भने कुनै पनि तवरबाट हामीलाई लाभ मिल्दैन, हैन? अब वर्षभरि पढ्नु भएको छ, परीक्षा राम्रो तरिकाले नदिकन परीक्षामा पास पनि भइँदैन। यसै प्रकारबाट अब हजुरले पनि यदि सूर्य नारायणको कृपा चाहनुहुन्छ, सूर्य नारायणको यदि कृपा खोज्नु भएको छ भने हजुरले पनि सूर्य नारायणलाई त खुसी पार्नुपर्छ। यसका लागि हजुरले सूर्य नारायणलाई खुसी हुने चिज गर्नु पर्यो नि त। हजुरले उहाँबाट केही माग्दै हुनुहुन्छ भने त ए सूर्य भनेर हप्काएर त हुँदैन, किनकि उहाँका लागि केही मन्त्र छन्, केही उपाय छन्, सही समय छ जल दिने, हैन, सही विधिहरू छन्। त्यो विधिलाई हामीले अवश्य पनि ख्याल गर्नुपर्छ, नत्र भने फेरि वर्षभरि पनौती लाग्ने बाहेक अरू केही पनि हुँदैन। सूर्य भगवानलाई जल त दिनुहुन्छ तर कृपै हुँदैन, यस्तो खालको पनि हुन सक्छ। र अर्को कुरा भनेको जल नदिने मित्रहरूले पनि जल दिन थाल्नु। सबैभन्दा हजुरले जीवनमा केही पुण्य गर्न सक्नु भएन भने पनि बिहान जुरुक्क उठेर सूर्य भगवानलाई जल दिनुभयो भने जीवनमा अरू केही पनि गर्न पर्दैन। सूर्य ग्रह बलियो भयो भने हरेक ग्रहलाई बलियो गराउन सक्ने तागत सूर्यमा हुन्छ र सूर्य ग्रह बलियो भएको मान्छे, त्यो मान्छे जति दुःख पाए पनि जीवनमा एकपटक न एकपटक चम्केरै छर्छ, एकपटक न एकपटक जीवनमा खुसी भएरै छाड्छ। त्यसैले गर्दा सुर्य लाई जल चढाउने कर्म हजुरले जहाँ गएर भए पनि, जस्तो सुकै अवस्थामा भए पनि, विदेशबाट पनि दिन मिल्छ नि, सूर्य त जहाँ पनि हुनुहुन्छ, विदेशबाट पनि एक अम्खरा जल लगेर सुर्य लाई जल दिन मिलिहाल्छ। हजुरले जुनसुकै स्थानमा भए पनि अवश्य पनि दिनुपर्छ। र आजको प्रसङ्ग रहेको छ सुर्य लाई जल चढाउँदा यसरी जल चढाउनुहोस् नत्र कंगाल बन्नुपर्छ भनिएको छ। कसरी जल चढाउने त यसको बारेमा सम्पूर्ण मैले लगभग 14-15 वटा बुदागत रूपमा चिजहरू लिएर आएको छु। ती बुदागतमा सर हजुरलाई सम्झाउँछु अनि हजुरले पनि त्यही अनुसार अगाडि बढ्नुहोला। नम्बर 1 मा रहेको छ, सर्वप्रथम प्राप्तकाल सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्नुपर्छ। हजुरले यदि सूर्य भगवानलाई जल दिने हो भने सूर्य उदयपछि उठेर जल दिएको सूर्य भगवानले ग्रहण गर्नुहुन्न। त्यसैले गर्दा हजुरले सूर्य उदय नहुँदै नै स्नान गर्ने, सबै कर्महरू गर्ने अनि सूर्य हल्का उदय हुँदाखेरिमा हजुरहरू सूर्य नारायणलाई जल दिनका लागि पुगेको हुनुपर्छ। नम्बर 2 मा रहेको छ, हजुरहरू अब सूर्य उदय हुँदा बित्तिकै के गर्ने, त्यहाँ गएर एउटा आसन लगाउने। आसन भनेको बस्ने कुरा। सूर्य भगवानलाई जहाँनिर पूर्वतिर जल दिनुहुन्छ त्यहाँनिर आसन लगाउने। रातो आसन भए धेरै राम्रो, नत्र जुन छ त्यही आसन लगाउने हजुरले, त्यो गर्नु एकदमै राम्रो हुन्छ। नम्बर 3 मा रहेको छ, हजुरले अब आसनमा खडा भएर, त्यो बस्ने कुरामा खडा भएर तामाको भाँडामा पवित्र जल लिनुहोस्। अब एक तामाको अम्खरामा हजुरले जल लिइसक्नु भएको छ, हजुरहरू खडा भएर उठेर हजुरले जल लिनुहोला। अब हजुरले उस जलमा मिश्री पनि मिलाउनुहोला है, किनकि भनिन्छ कि भगवान सूर्यनारायणलाई मिठो चिज निकै राम्रो लाग्छ है। र अर्को कुरा भनेको मिठो चिज चढाउँदा के हुन्छ त भन्दा मंगलको पनि उपचार हुन्छ। जस्तै सूर्य भगवानको कृपा सँगसँगै वैवाहिक जीवनमा समस्या छ, सन्तानमा समस्या छ, सरकारी कामहरूमा समस्या छ, हरेक समस्या छन् भने धन टिकेको छैन भने पनि हजुरका लागि धन टिक्न थाल्नेछ। यो पनि हजुरका लागि एकदमै शुभ उपाय हो। नम्बर 5 मा रहेको छ, मंगल शुभ हुनका लागि हजुरले मिठो जल अथवा मिश्री मिलाएर सूर्य भगवानलाई जल दिनुपर्छ। अर्को कुरा 6 नम्बरमा रहेको छ, पूर्व दिशामा हजुरहरू गएर आनन्दसँग हजुरले के गर्नुहोस् भन्दा तामाको जो भाँडो छ त्यसलाई चाहिँ हजुरले समाउनु होला र हजुरले जहिले पनि सूर्य भगवानलाई जल दिँदाखेरिमा यसरी दिनुहोला सूर्य भगवानलाई जल। अनि जल दिँदाखेरिमा जहिले पनि के हुनुपर्छ त भन्दा धारो सूर्यमा देखिनुपर्छ कि हजुरले यसरी जल दिँदाखेरिमा यो आँखा धाराको बीचबाट हजुरले चाहिँ सुर्य लाई हेर्नुभयो भने यसले आँखालाई पनि फेरि राम्रो गर्छ। यो चिज चाहिँ हजुरका लागि निकै महत्त्वपूर्ण रहेको छ। अर्को कुरा भनेको नम्बर 7 मा रहेको छ, प्राप्तकालमा सूर्य कोमल हुनुहुन्छ। त्यसैले गर्दा हजुरले आँखाले अथवा त्यो जलको भित्रबाट सुर्य लाई हेर्दाखेरिमा, जलको धाराको भित्रबाट सुर्य लाई हेर्दाखेरिमा चाहिँ आँखाको पनि समस्या समाधान हुन्छ। नम्बर 8 मा रहेको छ, सुर्य लाई जल दिँदा जहिले पनि सोलो दिने, नआत्तिकेर दिने, एकदमै तुरु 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 गरेर दिने र जलधारा कहिले पनि हजुरको आसनमा चाहिँ खस्नु हुँदैन, जमिनमा खस्नुपर्छ। यो उपाय हजुरले अवश्य पनि ख्याल गर्नुहोला। जमिनमा जलधारा खस्यो भने हजुरको जलमा समाहित हुन्छ र सूर्य ऊर्जा धरतीमा जान्छ र हजुरलाई सूर्य अर्घको सम्पूर्ण लाभ पनि हजुरका लागि मिल्नेछ। नम्बर 10 मा रहेको छ, हजुरले अर्घ दिँदा अथवा जल दिँदाखेरिमा ओम सूर्याय नमः, ओम घृणे सूर्याय नमः, हजुरले यी मन्त्रहरू अवश्य पनि जप गर्न सक्नुहुन्छ। हजुरले यही भन्दै दिन सक्नुहुन्छ, ओम सूर्याय नमः, ओम घृणे सूर्याय नमः भनेर सूर्य भगवानलाई सम्झेर, ए अरू नजाने पनि ए सूर्यदेव कृपा गर्नु भनेर हजुरले त्यसरी जल चढाउन सक्नुहुन्छ। अब हजुरले त्यसपछिबाट सिधा हात मा हजुरले अन्जुलीबाट पनि हजुरले जल दिन सक्नुहुन्छ। हजुरले अन्जुलीबाट यसरी पनि भगवानलाई सूर्यनारायणलाई जल दिन सक्नुहुन्छ। यो पनि हजुरका लागि राम्रो छ। नम्बर 13 मा हजुरले आफ्नो स्थानमा चाहिँ 3 पटक घुमेर परिक्रमा गर्नुहोस्। हजुरले सूर्य भगवानलाई जल चढाइसकेपछि 3 पटक वरिपरि घुमेर परिक्रमा गरिसकेपछि बल्ल हजुरका लागि त्यहाँनिर बल्ल पूर्ण हुनेछ। र नम्बर 14 मा हजुरहरू बल्ल आसनबाट उठेर बल्ल आफ्नो आसनबाट उठेर फेरि पनि एकपटक सूर्यलाई प्रणाम गर्नुहोला, सूर्य नमस्कार गर्नुहोला। हजुरले यसरी चाहिँ सूर्य भगवानलाई जल अर्पित गर्न सक्नुहुन्छ। साधारण नियम भनेको यही हो। यसका लागि त अब नियमहरू धेरै पनि छन्, फेरि सूर्य भगवानलाई जल दिने नियमहरू विधिहरू पनि धेरै छन्, धेरै उपाय पनि गर्न सक्नुहुन्छ। अब अर्को कुरा भनेको कसैका शत्रुहरू अधिक बढिरहेका छन्, शत्रुहरू निकै बढिरहेका छन् भने हजुरले सूर्य भगवानलाई खुर्सानीका बीजहरू राखेर पनि जल दिन सक्नुहुन्छ। त्यसले हजुरका शत्रुहरू पनि ध्वस्त पार्नका लागि मद्दत पुर्याउँछ। र हजुरले सूर्य भगवानलाई दही राखेर पनि जल चढाइदिनु भयो भने हजुरलाई यहाँनिर के के सूर्य भगवानको मात्रै होइन मनको पनि शान्ति मिल्नेछ। हजुरलाई पनि सेतो चिज भनेको मन हो, दही सेतो हुन्छ र त्यहाँनिर हजुरलाई मनमा पनि शान्ति मिल्ने, सुख शान्ति समृद्धि मिल्ने, मनसँग सम्बन्धित बिमारहरू पनि हजुरका लागि निको हुनेछन्। रातो आसनमा बसेर किन जल दिने भनेर भने भन्दा मैले, किनकि सूर्य भनेको रातो हुन्छ, रातो चिजमा नै उहाँलाई मनपर्छ। र हजुरले वस्त्रहरू लगाउँदा पनि सकेसम्म सूर्य भगवानलाई जल दिँदा रातै वस्त्र भयो भने अझै धेरै सुनमा सुगन्ध हुन्छ, लाभमा लाभान्वित हुनेछ र जय जयकार नै हजुरका लागि हुनेछ। यो काम गर्न कम्तीमा पनि 5 मिनट लाग्नेछ, त्यहाँभन्दा पनि कम लाग्छ पछि पछि। त्यसैले गर्दा सूर्यलाई जल चढाएर आफ्ना ग्रहहरू शान्ति गर्ने, शत्रुलाई ध्वस्त बनाउने र सुख शान्ति समृद्धिलाई अगाडि बढाउने कर्म अवश्य पनि हजुरले गर्नुहोला। धेरैजनाले स्नान नगरिकन सूर्यलाई जल चढाउनुहुन्छ, त्यो महापाप हो, त्यसरी चढाउनु हुँदैन। कसैले पश्चिम दिशातिर दक्षिण दिशातिर गएर सूर्यलाई जल दिनुहुन्छ, यो पनि अशुभ हो। जहिले पनि पूर्व दिशातिर नै गएर जल दिनुपर्छ। कसैले तुरुक्क जल दिनुहुन्छ, भुत्त भाग्नुहुन्छ, त्यसरी पनि हुँदैन। आसन डोसाएर विधिवत रूपमा जल दिने बानी बसाल्नुहोस् हैन। यसरी हजुरले अनि परिक्रमा गर्नुहोस्, सूर्यनारायणलाई सूर्य नमस्कार गर्नुहोस्, विधि विधानका साथ मन्त्रको जाप गर्नुहोस्। सूर्यको अगाडि बसेर रातो आसनमा बसेर सूर्य भगवानको ओम घृणे सूर्याय नमः, ओम घृणे सूर्याय नमः भनेर जप गर्दाखेरिमा अझै धेरै सूर्यनारायणको कृपा मिल्छ हो। यसरी चाहिँ सूर्य भगवानलाई हजुरले खुसी बनाउनु भयो भने हजुरलाई निकै कृपा हुनेछ भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।